भने यदि त्यो कसैले तपाईँको चित्तसित दुखाएको रहेछ भने यो भाइबाट म सरी भन्न चाहन्छु, एकचोटि घरमा आइदिनु होला।
आमाको मुख हेर्ने
आमाको मुख हेर्न भने पनि घर आइदिनु होला अथवा कन्ट्याक्ट गर्नुहोस्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो म्यासेज सबैतिर पुर्याउन आग्रह गर्छु। पछिल्लो समय धेरै मान्छेहरू आफ्ना समस्या लिएर हामीलाई भेट्न हरेक दिन आउने गर्नुहुन्छ। यही क्रममा अहिले धादिङबाट आफ्नो हराउनु भएको दाजु खोज्न उहाँ अनि हजुरको दाई अनि उहाँहरूको भाइ भतिज खोज्न आदरणीय सम्मानित अभिभावकहरू अहिले भरतपुर 24 कोठी हाम्रो अफिसमा हुनुहुन्छ।
भाइ छोरो
हजुरहरूलाई नमस्कार है। म हजुरसँग कुरा गर्ने सुरुमा हजुरको शुभ नाम?
मेरो नाम केदार नेपाल।
केदार नेपाल।
हजुर, घर धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 2।
हजुरको घर धादिङ।
दाई हराउनु भएको दिल्ली, नयाँ दिल्लीको आजादपुरबाट। यदि कोही महानुभावहरूले यसो देख्नु भएको छ भने जोडिनु हुन म अनुरोध गर्दछु।
कहिलेदेखि हराउनु भयो, कसरी हराउनु भयो,
दाई सुरुमा चाहिँ काम गर्न जानुभएको 12-13 वर्षमा। 12-13 वर्षमा काम गर्न गइसकेपछि 5-7 वर्षसम्म सम्पर्क पनि भएको। त्यहाँपछि दाईको केही सम्पर्क पनि नभएको। अनि गर्दाखेरि अब खोज्दै जाँदाखेरि पहिला केही उ भएन, मोबाइल सोबाइलको जमाना थिएन। अब अहिले मैले खोजेको छु। यो भाइको बिन्ती सम्झेर एकचोटि कन्ट्याक्ट गरिदिन म कन्ट्याक्ट गर्न अनुरोध गर्छु। यदि कोही कसैले त्यस्तो गाह्रो साह्रो केही अप्ठ्यारो पारेको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् अथवा यहाँ सरको कन्ट्याक्ट गर्नुहोस्, म भेट्नलाई वहीँ दिल्ली आउँछु। पहिला जसले जसरी तपाईँको चित्त दुखायो, उहाँको नाम राजेन्द्र प्रसाद नेपाल।
के नाम थियो उहाँको? उहाँको नाम राजेन्द्र प्रसाद नेपाल। उहाँ कति वर्षको हुनुभयो
हजुर,
राजु
अहिले? राजु
अहिले उहाँ 49 वर्षको हुनुभयो, उहाँ भइसक्नुभयो।
अहिले 49 वर्ष भइसक्नुभयो। बुवा आमाको नाम के थियो?
बुवाको नाम ठाकुर प्रसाद नेपाल बितिसक्नुभयो। आमाको नाम टक्कुमारी नेपाल।
अरू दाजुभाइ अरू को को हुनुहुन्छ?
दुईवटा दिदीहरू हुनुहुन्छ अनि म कान्छो भाइ।
दिदीहरूको नाम?
दिदीको नाम एउटाको शारदा नेपाल, एउटाको सुनिता नेपाल।
उहाँ हराउँदा हजुरहरूको बसाइ उनी नीलकण्ठमै थियो?
उहीँ थियो
साबिक के हो? अहिले त नगरपालिका भयो, पहिला के थियो?
नीलकण्ठ गाविस
होइन, साखु गाविसको हाल नीलकण्ठ गाविसको वडा नम्बर 4 थियो, अहिले वडा नम्बर 2 नगरपालिका भएपछि चाहिँ बसा।
नीलकण्ठ। हजुरले त राम्रोसँग जान्नुभयो उहाँलाई,
हजुर, साहु बसा भन्ने सबैलाई थाहा छ, प्रख्यात छ।
उहाँको भतिजो नि, दाजुको छोरो।
त्यही त हजुरको भतिज।
हजुर
अब हजुरलाई उहाँले पनि राम्रोसँग चिन्नुहुन्छ पक्कै पनि।
हजुर हजुर,
केही भन्न चाहनुहुन्छ भतिजलाई? त्यहाँ हेरेर भनिदिन आग्रह गर्छु।
धन्यवाद बाबु। यो बुबासँग तिमी चाहिँ दिल्लीमा छुट हुँदाखेरिमा चिठी लेखेको थियो, अनि त्यो चिठीको साथसाथै मैले दाजुलाई पठाएँ। दाजुलाई पठाएपछि के उसमा काम गरे, टेन्ट हाउसमा काम गरे भन्ने खालको चाहिँ सूचना आइरहन्थ्यो।
टेन्ट हाउसमा
अब हामी जानलाई म पनि अदालतमा अलि व्यस्त समय थियो र म हिन्डुल गर्दैन थिएँ।
ए हजुर हजुर,
अनि त्यसपछि त्यहाँ वन संरक्षणको अभियानमा लागेँ, जुन डढेलो निभाउन तिमी पनि हाम फाल्दै गएको थियो। अनि त्यसरी जाँदाखेरिमा 45 सालमा 46 सालमा मेरो बुवा उसको हजुरबा चाहिँ स्वर्गीय हुनुभयो। त्यतिखेर त्योभन्दा पछिसम्म मलाई चिठी लेख्दै थियो, त्यहाँबाट अनि सम्पर्कविहीन चिठी।
हजुरसँग चिठी लेख्दै हुनुहुन्थ्यो। हजुरको शुभ नाम?
मेरो भूमिरमण नेपाल,
मेरो मन नेपाल। केही भन्नुहुन्छ भतिजलाई?
भूमिरमण नेपाल। अब भूमिरमण नेपाल साहु बसा भनेपछि ठाउँ पक्कै पनि अब 5-6 मा कतिमा पढ्दै थियो, त्यसले गर्दा ती कुराहरू चाहिँ उसले पनि बिर्सिएको छैन।
आज धेरै वर्ष भयो होइन त? कति वर्ष
धेरै वर्ष भयो, यो
32 वर्ष।
झन्डै
46 साल,
हराएकै? 32 वर्ष।
32 वर्ष भयो।
32 वर्ष भयो, 46 सालको कुरा हो। 46 सालमा 45
मभन्दा एक वर्षको कान्छो भाइ हो,
ए हजुरभन्दा एक वर्षको कान्छो भाइ।
भाइ हो।
हजुर,
म 31 सालको, त्यो 32 साल।
हजुरहरूसँग त राम्रो थियो होला हजुरको।
म चाहिँ सानैमा झर्या भयो त्यो ठाउँबाट, यतै आएँ।
ए यतै आउनुभयो। ए
त्यसले गर्दा त्यो र म सँगैको चाहिँ हो, घुलमिल भएन।
त त्यस्तो घुलमिल भएन।
भएन,
त्यसलाई याद चाहिँ होला, ठुलो बाउको छोरोहरू छन् भन्ने कुरोसम्म त्यसलाई थाहा छ।
कतै हुनुहुन्छ भन्ने केही थाहा पाउनुभयो पछिल्लो कतैबाट?
त्यही पछिल्लो समय चाहिँ उहाँ गाउँको एकजना मान्छेले भेट्दाखेरि नयाँ दिल्लीको आजादपुर अशोक विहारमा बसेको भन्ने खबरसम्म।
कति वर्ष अगाडि आउँ यो खबर?
यो खबर चाहिँ तपाईँको 22 वर्ष पहिला।
22 वर्ष पहिला। त्यसपछि फेरि 22 वर्षपछि केही छैन,
केही पनि छैन,
छैन।
कतै केही अत्तो पत्तो छैन।
केही पनि छैन, केही पनि छैन।
केही भन्नुहुन्छ दाइलाई राम्रोसँग?
भरत
म के भन्छु भने यदि त्यो कसैले तपाईँको चित्तसित दुखाएको रहेछ भने यो भाइबाट म सरी भन्न चाहन्छु, एकचोटि घरमा आइदिनु होला।
आमाको मुख हेर्ने।
आमाको मुख हेर्न भने पनि घर आइदिनु होला अथवा कन्ट्याक्ट गर्नुहोस्, म यति भन्न चाहन्छु।
आज एउटा परिवार कति चिन्तामा हेर्नुहोस् है, एउटा सम्मानित परिवार, कति राम्रो परिवार।
आज अत्यन्तै चिन्तामा हुनुहुन्छ। जन्म दिने आमा आफ्नो छोरालाई भेट्न नपाउँदा पीडामा हुनुहुन्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ। अब कतिखेर जीवन कहाँ के हुने हो थाहा छैन, तर पनि एउटा जीवनको अन्तिम चाहना आफूले जन्माएको सन्तान भेट्नेछ। आज उहाँलाई पनि आज दाई हुँदा आज एउटा परिवार मिल्नेहरूका लागि त दाजुभाइ संसार हो नि त, नमिल्दा पो दाजुभाइ आज के के हो। तर जो दाजुभाइको महत्त्व बुझ्ने परिवार मिल्दाखेरि कति आनन्द मिल्छ। आज एउटा असल अभिभावक आफ्नो दाई हुँदा उहाँलाई कति सजिलो हुन्थ्यो। त्यस कारणले आज एउटा इमान्दार भाइ हजुरको खोजीमा आउनु भएको छ, हजुरका अग्रज अभिभावकहरू हजुरलाई खोज्न आउनु भएको छ। आज बुवा नभए पनि बुवा सरै उहाँहरू हो नि त। त्यस कारणले उहाँहरूले आफ्नो मान्छे खोजौँ कतैबाट पाइन्छ कि भनेर एउटा प्रयास गर्न आउनु भएको छ। यो मैले बुझेँ, आमा चिन्तामा हुनुहुन्छ, म बुझ्छु।
आमा पीडित हुनुहुन्छ।
न लास न सास, बरु लासै भए चित्त बुझ्छ, 2-4 वर्ष गाह्रो होला, तर न लास न सास केही पनि नपाउँदाको पीडा मैले बुझाएको छु। आफूले जन्माएको सन्तानको कति माया हुन्छ, यो पीडामा आमा हुनुहुन्छ। बुवाले त देख्न पाउनु भएन, बुवा बित्नु हो होइन,
होइन, बुवा बित्नु भएको 10 वर्ष मात्रै भयो
10 वर्ष भयो, त्यही त अहिले देख्न पाउनु भएन नि त अन्तिममा। आज बुवाको काजक्रिया गर्ने कुरा पनि त छोराबाट पुरा हुन पाएको छैन।
छैन।
त्यो अत्यन्तै चिन्तामा आज एउटा नेपाल परिवार हुनुहुन्छ। उहाँहरूका इष्टमित्र, आफ्ना आफन्तजन, परिवारजन, शुभेच्छुक, छर छिमेक, धादिङवासी, नीलकण्ठ नगरपालिकावासी सबै नेपालीहरूले खोजीमा साथ दिनुहोला। भारतमा पनि उहाँ कसैसँग घरजम गरेर परिवार बनाएर कसैसँग वैवाहिक जीवन गाँसेर बस्नु भएको छ। यदि कसैले आफ्नो ज्वाइँ हो, मेरो त उहाँ ज्वाइँ हो भन्नुभयो होला, कसैले त मेरो आफन्त हो भनेर उहाँ नाता गाँसियो होला। यदि त्यस्तो उहाँसँग नाता गाँसिएको छ भने उहाँहरूको परिवार, उहाँको मेन परिवार, आफ्नो घर, आफूलाई जन्म दिने घरसँग उहाँ सम्पर्कमा हुनुहुन्न। त्यस कारणले तपाईँहरूलाई पनि त चाहना होला, आज उहाँ मेरो श्रीमान हो, श्रीमानको घर कहाँ रहेछ भनेर जान्ने एउटा श्रीमतीको चाहना हुनसक्छ। यदि बालबच्चा जन्मिएका छन् भने ती बालबच्चालाई पनि हजुरबा हजुरआमा को रहेछन् भन्ने चिन्ने चाहना हुनसक्छ। यदि हुनुहुन्छ यो संसारको कुनै कुनामा, यदि कसैसँग घरजम भएको भए, अब अरेका कुरा त हो, यदि होइन कतै बिरामी भएर मानसिक रूपमा विक्षिप्त भएर कुनै आश्रममा, भारतमा पनि धेरै ठुल्ठुला आश्रमहरू छन्, त्यस्ता आश्रमहरूमा कतै राखिएको छ कि, कतै मन्दिर पाटीपौवामा कतै बस्ने गर्नु भएको छ कि, जहाँ जस्तो सुकै अवस्थामा भए पनि उहाँलाई परिवारले स्वीकार्नेछ। परिवार खोज्न आएको छ, परिवार खोज्न मात्रै आएको छैन, परिवारले आफ्नो मान्छेलाई घर लान आएको छ, घर लिन आएको छ। त्यस कारण यो म्यासेज सबैतिर पुऱ्याएर आदरणीय अभिभावकको खोजीमा जुटौँ। अहिले उमेरले 49-50 वर्षको पुग्नु हो। मैले तस्बिरसहित यो खबर सबै सार्वजनिक गरेको छु। मैले आमाको भिडियो सन्देशलाई पनि यही भिडियोमा जोड्ने प्रयत्न गर्छु। मैले थोरै राजु नेपाल आमा थोरै बोल्नुभयो भने बोल्नुहुन्छ होला, सक्नुहुन्छ होला, थोरै बोलेको भिडियो मलाई मोबाइलबाट पठाइदिन पनि आग्रह गर्छु।
राजु नेपाल।
मैले त्यो आमाको बोली पनि यहाँ राख्छु। अरू केही भन्न खोज्नु भएको छ?
म त्यही भन्छु, एकचोटि कन्ट्याक्ट मात्रै गरिदिनुहोस्। त्यस्तो केही गाह्रो साह्रो अप्ठ्यारो केही परेछ भने कन्ट्याक्ट गरिदिनुहोस्, नभए एकचोटि घर जसरी पनि आउनुहोस्, यही भन्न चाहन्छु।
हस्, एकदमै ल हजुरहरूलाई नआत्तिन आग्रह गर्छु, म खोज्छु है त। हस् हस्।
अब जसरी हुन्छ यसो त्यसलाई चाहिँ।
हामीले गाउँमा राख्दा राजेन्द्र नेपाल राखेका थियौँ, उसले राजु नेपाल राखेको छ कि।
ए उता राजु नेपाल, गाउँमा राजेन्द्र नेपाल।
हजुर
यहाँ चाहिँ राजेन्द्र नेपाल नाम राखिएको थियो, अहिले उता राजु राखियो भन्ने छ।
हजुर, राजु।
जे होस् यो तस्बिर हो, नाम जतिवटा राखे पनि मान्छे उहाँ हो।
उसले चिठी लेख्दा म राजेन्द्र होइन, म राजु नेपाल हो भनेर लेखेको थियो।
ल ठिक छ, जे होस् यो तस्बिर मैले सार्वजनिक गरिसकेपछि सहज हुनेछ। म खोज्छु, प्रयास गर्छु है त।
धन्यवाद।
हस्।